मेरा सहृदय मित्र रविन्द्र अधिकारी, उहाँले खेल्नुभएको भूमिकाको पनि यस अवसरमा म आदरपूर्वक स्मरण गर्न चाहन्छु। र यो विमानस्थल निर्माणका लागि यसको औपचारिक शुभारम्भ गर्न, शिलान्यास गर्नका लागि तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो चाहिँ विमानस्थलको शिलान्यास गरेर निर्माणको प्रक्रियालाई अगाडि बढाउनु भएको प्रसङ्ग पनि यस अवसरमा म आदरपूर्वक स्मरण गर्न चाहन्छु। विमानस्थल बनेको छ, अबको चुनौती यो विमानस्थलको अधिकतम र उच्चतम सदुपयोग हामीले कसरी गर्न सक्छौँ, यो प्रश्न हाम्रा सामनेमा उपस्थित भएको छ। एउटा नयाँ माइलस्टोन हामीले गाडेका छौँ, निर्माण कार्य सम्पन्न भएको छ। अब हाम्रा सामनेमा यो विमानस्थलको सही र भरपुर सदुपयोग यो हाम्रा सामनेको नयाँ कार्यसूची, नयाँ एजेन्डा बनेको छ। म खास गरिकन नागरिक उड्डयन प्राधिकरणलाई भन्न चाहन्छु, वास्तवमा यो विमानस्थलको भरपुर सदुपयोग गर्नका लागि, यहाँबाट अन्तर्राष्ट्रिय उडानहरू सुनिश्चित गर्नका लागि प्रभावकारी पहलहरू होस्, त्यसका निम्ति गर्नुपर्ने पूर्व कार्यहरू समयमै गरियोस् भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र यस प्रयोजनका लागि यो विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्नका लागि र यहाँ विदेशी पर्यटकहरूको ओहिरो लाग्ने परिस्थिति निर्माण गर्नका लागि आएकाले गर्ने हर प्रयासमा सरकारका तर्फबाट, विशेष गरी अर्थ मन्त्रालयका तर्फबाट पनि कुनै सहयोगको आवश्यकता पर्छ भने त्यो सहयोग यो क्यानलाई, नागरिक उड्डयन प्राधिकरणलाई उपलब्ध हुनेछ भनेर म विश्वास दिलाउन चाहन्छु। पर्यटन पूर्वाधारका सन्दर्भमा हामीले अन्तर्राष्ट्रिय विमानस्थल बनाएका छौँ। पोखराको एक्लै विकास सम्भव हुँदैन, यसलाई अरू पर्यटकीय स्थलहरूसँग लिङ्कअप गर्नुपर्छ, जोड्नुपर्छ भन्ने मलाई लाग्दछ। पोखरा काठमाडौँसँग जोडियोस्, पोखरा चितवनसँग जोडियोस्, पोखरा लुम्बिनीसँग जोडियोस्, पोखरा जोमसोम वा अरू हाई हिल स्टेसनहरूसँग जोडियोस्। यस रूपमा यहाँको पर्यटन प्रवर्धनलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।